बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 लालमोहर र प्रकाशन मिति 2058 10 महिना 17 गते संशोधन गर्ने ऐन। बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली पहिलो संशोधन ऐन 2063 2063 7 महिना 19 गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन 2066 2066 10 महिना 7 गते। बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली दोस्रो संशोधन ऐन 2063 2066 10 महिना 13 गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 2072 11 महिना 13 गते। 2058 सालको ऐन नम्बर 16 बैङ्क तथा वित्तीय संस्थाको ऋण असुलीका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाहरू छिटो छरितो ढंगबाट कारबाही र किनारा गरी ऋणीबाट लिनुपर्ने ऋणको सावा तथा ब्याज रकम असुल उपर गर्ने व्यवस्था गर्न वाञ्छनीय भएकोले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 रहेको छ। यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ। दफा 2 परिभाषा। विषय र प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा बैङ्क तथा वित्तीय संस्था भन्नाले दफा 3 मा उल्लिखित बैङ्क तथा वित्तीय संस्था सम्झनुपर्छ। न्यायाधिकरण भन्नाले दफा 4 बमोजिम स्थापना भएको न्यायाधिकरण सम्झनुपर्छ। सदस्य भन्नाले दफा 4 बमोजिम स्थापना भएको न्यायाधिकरणको सदस्य सम्झनुपर्छ र सो शब्दले न्यायाधिकरणको अध्यक्ष समेतलाई जनाउनेछ। पुनरावेदन न्यायाधिकरण भन्नाले दफा 8 बमोजिम स्थापना भएको पुनरावेदन न्यायाधिकरण सम्झनुपर्छ। पुनरावेदन सुन्ने अधिकारी भन्नाले दफा 9 बमोजिम नियुक्त भएको व्यक्ति सम्झनुपर्छ। ऋण भन्नाले चल अचल सम्पत्ति, धितो बन्धक वा अन्य आवश्यक सुरक्षण वा जमानत लिई वा नलिई बैङ्क वा वित्तीय संस्थाले ऋणीलाई दिएको कर्जाको सावा तथा ब्याज सम्झनुपर्छ र सो शब्दले वासलात बाहिरको कारोबारबाट लिन बाँकी रकम वा सो बापत लाग्ने शुल्क, कमिसन तथा ब्याजलाई जनाउनेछ। ऋणी भन्नाले बैङ्क वा वित्तीय संस्थाबाट ऋण लिने व्यक्ति, फर्म, कम्पनी वा प्रचलित कानून बमोजिम स्थापना भएको संगठित संस्था सम्झनुपर्छ र सो शब्दले जमानत दिने व्यक्ति समेतलाई जनाउनेछ। ऋण असुली अधिकृत भन्नाले दफा 28 बमोजिम तोकिएको अधिकृत सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। दफा 3 ऐनको व्यवस्था लागू हुने बैङ्क तथा वित्तीय संस्थाहरू। देहायका बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाको लागि यस ऐनको व्यवस्था लागू हुनेछ। कृषि विकास बैङ्क ऐन 2024 बमोजिम स्थापना भएका कृषि विकास बैङ्क, वाणिज्य बैङ्क ऐन 2031 बमोजिम स्थापना भएका वाणिज्य बैङ्क, नेपाल औद्योगिक विकास निगम ऐन 2046 बमोजिम स्थापना भएको नेपाल औद्योगिक विकास निगम, नेपाल राष्ट्र बैंकले समय समयमा तोकेका अन्य वित्तीय संस्थाहरू। तर 5 लाख रुपैयाँ भन्दा कम सावा रकम भएको ऋण असुल गर्दा यो ऐनको व्यवस्था लागू हुने छैन। परिच्छेद 2 न्यायाधिकरण तथा पुनरावेदन न्यायाधिकरणको स्थापना र गठन। दफा 4 न्यायाधिकरणको स्थापना र गठन। बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाको सुरु कारबाही तथा किनारा गर्नका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आवश्यकता अनुसार ऋण असुली न्यायाधिकरणको स्थापना गर्न सक्नेछ। उपदफा 1 बमोजिम स्थापना हुने न्यायाधिकरणको मुकाम तथा प्रादेशिक क्षेत्राधिकार त्यस्तो सूचनामा तोकिए बमोजिम हुनेछ। न्यायाधिकरणमा देहाय बमोजिमका सदस्य रहनेछन्: कानून सदस्य, बैंकिङ सदस्य र लेखा सदस्य।
न्यायाधिकरणमा कार्यबोझ बढेमा नेपाल सरकारले सदस्य संख्या थप गर्न सक्नेछ। उपदफा 3 क बमोजिम सदस्य थपिएकोमा न्यायाधिकरणमा आवश्यकता अनुसार इजलास रहनेछन् र प्रत्येक इजलासमा कानून, बैंकिङ र लेखा सदस्य रहनेछन्। न्यायाधिकरणमा एकभन्दा बढी इजलास भएकोमा इजलास गठन गरी मुद्दा तोक्ने कार्य अध्यक्षले गर्नेछ। न्यायाधिकरणको अध्यक्ष कानून सदस्य हुनेछ र एकभन्दा बढी संख्यामा कानून सदस्य भएको अवस्थामा न्यायाधिकरणमा पहिले नियुक्ति भएको कानून सदस्य, त्यस्तो कानून सदस्य अनुपस्थित भएमा अर्को कानून सदस्य र त्यस्तो कानून सदस्य नभएमा वा अनुपस्थित भएमा पहिले नियुक्त भएको बैंकिङ सदस्य र निज पनि अनुपस्थित भएमा उपस्थित भएको बैंकिङ सदस्य न्यायाधिकरणको अध्यक्ष हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी न्यायाधिकरणको प्रादेशिक क्षेत्राधिकारमा थप गरी ऋण असुली सम्बन्धी मुद्दाको सुरु कार्यवाही तथा किनारा गर्न अधिकार प्रदान गर्न सक्नेछ। दफा 5 सदस्यको नियुक्ति। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी दफा 6 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट सदस्य नियुक्ति गर्नेछ। तर बैंकिङ तथा लेखा सदस्यको नियुक्ति नेपाल सरकारले नेपाल राष्ट्र बैंकको परामर्श नियुक्ति गर्दा नेपाल सरकारले नेपाल राष्ट्र बैंकको परामर्श लिनेछ। दफा 6 सदस्यको योग्यता। सदस्य हुनका लागि देहाय बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। कानून सदस्यको लागि जिल्ला अदालतको न्यायाधीश भइरहेको वा भइसकेको वा हुन योग्यता पुगेको व्यक्ति। बैंकिङ सदस्यको लागि अर्थशास्त्र वा वाणिज्यशास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गरी प्रचलित कानून बमोजिम स्थापना भएको बैङ्क वा वित्तीय संस्थाको कम्तीमा द्वितीय श्रेणीको अधिकृत स्तरको पदमा 10 वर्षको अनुभव प्राप्त व्यक्ति। लेखा सदस्यको लागि वाणिज्यशास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गरी वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण गरी कम्तीमा ख श्रेणीको लेखा परीक्षकको प्रमाणपत्र प्राप्त गरी बैंकिङ वा वित्तीय क्षेत्रको लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 10 वर्षको अनुभव प्राप्त व्यक्ति। दफा 7 सदस्यको पदावधि। सदस्य आफ्नो पदमा नियुक्त भएको मितिले 5 वर्षको अवधिसम्म बहाल रहनेछ र निजको पुनःनियुक्ति हुन सक्नेछ। दफा 8 पुनरावेदन न्यायाधिकरणको स्थापना। यस ऐन बमोजिम न्यायाधिकरणले गरेको निर्णय उपर पुनरावेदन सुन्ने प्रयोजनको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आवश्यकता अनुसार ऋण असुली पुनरावेदन न्यायाधिकरणको स्थापना गर्न सक्नेछ। उपदफा 1 बमोजिम पुनरावेदन न्यायाधिकरणको स्थापना गर्दा त्यस्ता पुनरावेदन न्यायाधिकरणको मुकाम तथा प्रादेशिक क्षेत्राधिकार समेत तोकिदिनुपर्नेछ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कुनै पुनरावेदन न्यायाधिकरणलाई आफ्नो प्रादेशिक क्षेत्राधिकार भन्दा बाहिरको न्यायाधिकरणले गरेको आदेश वा निर्णय उपर पुनरावेदन सुन्ने गरी तोक्न सक्नेछ। दफा 9 पुनरावेदन सुन्ने अधिकारीको नियुक्ति। नेपाल सरकारले उच्च अदालतको न्यायाधीश भइरहेको वा भइसकेको वा हुन योग्यता पुगेको कुनै व्यक्तिलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पुनरावेदन न्यायाधिकरणको पुनरावेदन सुन्ने अधिकारीको पदमा नियुक्ति गर्न सक्नेछ। पुनरावेदन सुन्ने अधिकारीको पदावधि। पुनरावेदन सुन्ने अधिकारी आफ्नो पदमा नियुक्ति भएको मितिले 5 वर्षको अवधिसम्म बहाल रहनेछ र निजको पुनःनियुक्ति हुन सक्नेछ। दफा 11 पारिश्रमिक तथा सुविधा। सदस्य र पुनरावेदन सुन्ने अधिकारीको पारिश्रमिक तथा सुविधा र सेवाका अन्य शर्तहरू तोकिए बमोजिम हुनेछ। दफा 12 पदमा नरहने अवस्था। देहायका अवस्थामा सदस्य वा पुनरावेदन सुन्ने अधिकारी आफ्नो पदमा बहाल रहने छैन। यस ऐन बमोजिम पदावधि समाप्त भएमा, आफ्नो पदबाट दिएको राजीनामा नेपाल सरकारबाट स्वीकृत भएमा, खराब आचरण भएको वा कार्यक्षमताको अभाव भएको भन्ने आधारमा नेपाल सरकारले हटाएमा, उपदफा 1 को खण्ड ग बमोजिम नेपाल सरकारले पदबाट हटाउने आदेश दिनुभन्दा अघि निजलाई सफाईको उचित मौका दिनुपर्नेछ।
दफा 13, रिक्त पदको पूर्ति। दफा 12 बमोजिम वा अन्य कुनै कारणबाट सदस्य वा पुनरावेदन सुन्ने अधिकारीको पद रिक्त हुन आएमा त्यसरी रिक्त भएको पदमा निजको बाँकी अवधिको लागि दफा 5 वा दफा 9 बमोजिमको प्रक्रियाबाट पूर्ति गरिनेछ। परिच्छेद 3, न्यायाधिकरण तथा पुनरावेदन न्यायाधिकरणको क्षेत्राधिकार तथा कार्यविधि। दफा 14, काम कर्तव्य र क्षेत्राधिकार। यस ऐन बमोजिम न्यायाधिकरण स्थापना भएपछि आफ्नो क्षेत्राधिकारभित्रको बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाको सुरु कारवाही हुनेछ। न्यायाधिकरणको अधिकार क्षेत्रको प्रयोग तीनैजना सदस्यले सामूहिक रूपमा गर्नेछन्। बहुमतको राय न्यायाधिकरणको निर्णय मानिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कानून सदस्यसहित दुईजना सदस्यको उपस्थिति भएमा मुद्दाको कारबाही र किनारा गर्न सकिनेछ। कानून सदस्य बाहेक अरू दुईजना सदस्यको उपस्थितिमा मुद्दाको निर्णय गर्न वा अन्तिम आदेश दिन बाहेक अरू कारबाही गर्न सकिनेछ। उपदफा 3 बमोजिम दुईजना सदस्यको उपस्थितिमा मुद्दाको कारबाही र किनारा गर्दा मतैक्य हुन नसकेमा अनुपस्थित रहेको सदस्य समेतको उपस्थितिमा पेश गर्नुपर्नेछ। उपदफा 4 बमोजिम पेश गर्दा पनि बहुमत कायम हुन नसकेमा त्यस्तो मुद्दाको हकमा पुनरावेदन न्यायाधिकरण समक्ष निकासको लागि लेखी पठाउनु पर्नेछ। पुनरावेदन न्यायाधिकरण स्थापना भएपछि आफ्नो क्षेत्राधिकारभित्रको न्यायाधिकरणले दिएको आदेश उपर पुनरावेदन सुन्ने अन्तिम अधिकार पुनरावेदन न्यायाधिकरणको हुनेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बैङ्क तथा वित्तीय संस्थाले आफूले असुल गर्नुपर्ने ऋण सम्बन्धमा देहाय बमोजिमको अवस्था पूरा भएको ऋण असुली सम्बन्धमा मात्रै निवेदन दिन सक्नेछ। ऋणीसँग ऋण फर्छ्यौट गराउन यथेष्ट छलफल तथा क्रियाकलाप गरेको हुनुपर्ने। ऋण असुली सम्बन्धी बैङ्क तथा वित्तीय संस्थाबाट पर्याप्त कारबाही भई ऋण असुल हुन नसकेको हुनुपर्ने। दफा 15, न्यायाधिकरणमा निवेदन दिनुपर्ने। बैङ्क तथा वित्तीय संस्थाले ऋणीबाट असुल उपर गर्नुपर्ने रकम असुल उपर गर्न नसकेमा देहायको म्यादभित्र न्यायाधिकरण समक्ष त्यस्तो रकम असुल उपर गराई पाउन तोकिएको दस्तुर संलग्न राखी तोकिएको ढाँचामा उजुरी निवेदन दिनुपर्नेछ। यो ऐन प्रारम्भ हुँदाका बखत भाखा नागिसकेका कर्जाहरूको हकमा यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्र, यो ऐन प्रारम्भ भएपछि भाखा नागेका कर्जाको हकमा त्यसरी भाखा नागेको मितिले 4 वर्षभित्र। उपदफा 1 बमोजिम निवेदन दिँदा सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाले दावी गरेको रकमको 0.25 प्रतिशतले हुन आउने रकम समेत ऋण असुली शुल्क बापत अग्रिम रूपमा न्यायाधिकरण समक्ष बुझाउनु पर्नेछ। उपदफा 1 बमोजिमको उजुरी निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र न्यायाधिकरणले प्रतिवादीलाई आफ्नो सफाईको निमित्त सबुत प्रमाणसहित प्रत्युत्तर पेश गर्न 15 दिनको म्याद जारी गर्नुपर्नेछ र प्रतिवादीले सो अवधिभित्र प्रत्युत्तर पत्र दाखिल गर्नुपर्नेछ। तर काबु बाहिरको परिस्थिति परी सो म्यादभित्र प्रतिवादीले प्रत्युत्तर पत्र पेश गर्न नसकी सोको कारण खोली त्यसपछिको 15 दिनभित्र निवेदन दिएमा र त्यस्तो निवेदनको बेहोरा मनासिब देखिएमा न्यायाधिकरणले 15 दिनसम्मको म्याद थप गर्न सक्नेछ। दफा 16, अन्तरिम आदेश जारी गर्न सक्ने। न्यायाधिकरणमा विचाराधीन रहेको कुनै मुद्दाका सम्बन्धमा ऋण लिनको लागि राखिएको धितो वा ऋणीको जमानत दिने व्यक्तिको स्वामित्व वा कब्जामा रहेको वा हक भएको चल वा अचल सम्पत्ति हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोक्का राख्न आवश्यक छ भन्ने कुरा पक्षको निवेदनको आधारमा न्यायाधिकरणलाई लागेमा अर्को आदेश नदिएसम्म त्यस्तो सम्पत्ति रोक्का राख्न सम्बन्धित कार्यालयको नाममा न्यायाधिकरणले अन्तरिम आदेश जारी गर्न सक्नेछ। उपदफा 1 बमोजिमको आदेशको पालना गर्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। दफा 17, मुद्दाको कारबाही र किनारा गर्नुपर्ने अवधि। न्यायाधिकरणले प्रत्युत्तर पत्र दाखिला भएकोमा सो दाखिला भएको मितिले र प्रत्युत्तर पत्र दाखिल नभएकोमा सो दाखिल गर्नुपर्ने म्याद भुक्तान भएको मितिले 150 दिनभित्र यस ऐन बमोजिम परेको मुद्दामा अन्तिम कारबाही र किनारा गरिसक्नुपर्नेछ। तर दफा 15 को उपदफा 3 बमोजिम गुज्रेको म्याद थमाउन पाउने म्याद भुक्तान नभई मुद्दाको अन्तिम कारबाही। दफा 18 निर्णय सुनाउने। न्यायाधिकरणले गरेको निर्णय उपस्थित पक्ष वा निजहरूको वारेसलाई सुनाई निजहरूबाट निर्णय सुनि पाएको भरपाई गराउनु पर्नेछ। निर्णय गर्दाका बखत सम्बन्धित पक्ष वा निजको वारेस अनुपस्थित रहेको भए निर्णय भएको 7 दिनभित्र निजहरूलाई निर्णयको जानकारी पठाइदिनु पर्नेछ। दफा 19 पुनरावेदन दिन सक्ने। न्यायाधिकरणले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले सो निर्णयको प्रतिलिपि प्राप्त गरेको मितिले 15 दिनभित्र तोकिएको पुनरावेदन दस्तुर तिरी तोकिए बमोजिमको ढाँचामा सम्बन्धित पुनरावेदन न्यायाधिकरण समक्ष पुनरावेदन दिन सक्नेछ। उपदफा 1 बमोजिमको पुनरावेदन दर्ता भएको मितिले 7 दिनभित्र पुनरावेदन न्यायाधिकरणले प्रतिवादीलाई आफ्नो सफाईको निमित्त सबुत प्रमाणसहित प्रत्युत्तर पेश गर्न 30 दिनको म्याद दिनुपर्नेछ र प्रतिवादीले सो अवधिभित्र प्रत्युत्तर पत्र दाखिल गर्नुपर्नेछ। तर काबु बाहिरको परिस्थिति परी सो म्यादभित्र प्रतिवादीले प्रत्युत्तर पत्र पेश गर्न नसकी सोको कारण खोली निवेदन दिएमा पुनरावेदन न्यायाधिकरणले 15 दिनको म्याद थप गर्न सक्नेछ। दफा 20 मिलापत्र हुन सक्ने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम कारबाही तथा किनारा गर्न बाँकी रहेका कुनै मुद्दामा मिलापत्र गर्ने उद्देश्यले उजुरवाला र प्रतिवादी दुवैले आफूहरू मिल्ने बेहोराको निवेदन समक्ष दिएमा सो निवेदनको बेहोरा वादी प्रतिवादी दुवैलाई पढी बाची सुनाई त्यसको मतलब र परिणाम समेत राम्रोसित सम्झाई बुझाई त्यसरी सम्झाउँदा दुवै पक्षले मन्जुर गरेमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरणले मिलापत्र गराइदिन सक्नेछ। उपदफा 1 बमोजिम मिलापत्र गर्दा दाबी रकमको 0.50 प्रतिशतले हुन आउने रकम मिलापत्र दस्तुर बापत आधा आधा गरी उजुरवाला र प्रतिवादीमा बुझाउनु पर्नेछ। यसरी उजुरवालाले बुझाउनु पर्ने मिलापत्र बापत लाग्ने दस्तुर निजले दफा 15 को उपदफा 2 बमोजिम अग्रिम रूपमा बुझाएको ऋण असुली शुल्कबाट कट्टी गरी दिइनेछ। उपदफा 1 बमोजिम भएको मिलापत्रको कार्यान्वयन गर्न त्यसरी मिलापत्र गराउने न्यायाधिकरणले ऋण असुली अधिकृतलाई आदेश दिनुपर्नेछ। दफा 21 निर्णयको कार्यान्वयन। न्यायाधिकरणले दफा 18 बमोजिम निर्णय सुनाइसकेपछि सो निर्णय उप पुनरावेदन परेकोमा पुनरावेदन न्यायाधिकरणको निर्णय प्राप्त भएपछि र पुनरावेदन नपरेकोमा पुनरावेदन दिने म्याद गुज्रेपछि निर्णय कार्यान्वयन गर्न ऋण असुली अधिकृतको नाममा आदेश जारी गर्नुपर्नेछ। न्यायाधिकरणले उपदफा 1 बमोजिम आदेश जारी गर्दा निर्णयको कार्यान्वयन गर्ने अवधि समेत तोकिदिन सक्नेछ। दफा 22 पुनरावेदनको लागि धरौटी जम्मा गर्नुपर्ने। दफा 19 बमोजिम ऋणीले पुनरावेदन गर्दा न्यायाधिकरणले गरेको निर्णय बमोजिम असुल उपर गर्नुपर्ने ठहर भएको रकमको 30% रकम धरौटी बापत नगद जम्मा गर्नुपर्नेछ। दफा 23 पुनरावेदन किनारा लगाउनुपर्ने अवधि। पुनरावेदन न्यायाधिकरणले पुनरावेदनको प्रत्युत्तर दाखिला भएकोमा सो दाखिला भएको मितिले र त्यस्तो प्रत्युत्तर दाखिला नभएकोमा सो दाखिला गर्नुपर्ने म्याद भुक्तान भएको मितिले 90 दिनभित्र यस ऐन बमोजिम परेको पुनरावेदनको अन्तिम कारबाही किनारा लगाई सोको जानकारी अन्तिम कारबाही किनारा भएको मितिले 15 दिनभित्र सम्बन्धित न्यायाधिकरणमा पठाउनु पर्नेछ। दफा 24 न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणको अधिकार तथा कार्यविधि। यस ऐन बमोजिम परेको मुद्दाको कारबाही तथा किनारा गर्दा न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम अन्तर्गत रही आफ्नो कार्यविधि आफैले निर्धारण गर्न सक्नेछ। बमोजिम परेको मुद्दाको कार्यवाही तथा किनारा गर्दा न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरणलाई म्याद जारी गर्ने, वादी प्रतिवादी, साक्षी झिकाउने, शपथ गराउने, बयान लिने, सबुत प्रमाण तथा आवश्यक कागजात वा विवरण बुझ्ने, कागजपत्र दाखिल गराउने, धरौटी जम्मा गर्न लगाउने र सजाय गर्ने समेत प्रचलित कानून बमोजिम अदालतलाई भएसरहको अधिकार हुनेछ। परिच्छेद 4 ऋण असुली विधि। दफा 25 ऋण असुली विधि। ऋण असुली अधिकृतले न्यायाधिकरणको आदेश प्राप्त भएपछि सो आदेशमा तोकिएको म्यादभित्र ऋणीबाट ऋण रकम असुल उपर गरी सम्बन्धित बैङ्क तथा वित्तीय संस्थालाई दिलाइदिनुपर्नेछ। ऋण असुली अधिकृतले ऋणको सावा तथा ब्याज रकम असुल उपर गर्दा प्रचलित कानूनको अधीनमा रही देहायका विधि अपनाउन सक्नेछ। ऋणीको धितो राखिएको वा नराखिएको अन्य चल वा अचल सम्पत्ति कब्जा वा लिलाम बिक्री गर्न। जमानत दिने व्यक्तिको चल वा अचल सम्पत्ति कब्जा वा लिलाम बिक्री गर्न। कुनै व्यक्ति विशेष ऋणी वा जमानत दिने व्यक्ति भएकोमा त्यस्तो व्यक्तिलाई पक्राउ गरी प्रचलित कानून बमोजिम थुनामा राख्ने। दफा 26 जमानत दिने व्यक्तिको दायित्व। ऋणीको निमित्त जमानत दिने व्यक्तिको दायित्व जमानत दिएको रकमको हदसम्म मात्र सीमित रहनेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 बमोजिम दायित्व जमानत दिने व्यक्तिबाट सोझै असुल उपर गर्न सकिनेछ। दफा 27 ऋण असुली अधिकृतको आदेश न्यायाधिकरणको आदेश सरह हुने। यस ऐन बमोजिम ऋण असुल उपर गर्ने सन्दर्भमा ऋण असुली अधिकृतले दिएको आदेश न्यायाधिकरणले दिएको आदेश सरह हुनेछ र यस्तो आदेशको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। ऋण असुली अधिकृतले यस ऐन बमोजिम दिएको आदेशको कसैले अवहेलना गरेमा न्यायाधिकरणले निजलाई दफा बमोजिम न्यायाधिकरणको अवहेलनामा कारबाही चलाउन सक्नेछ। परिच्छेद 5 विविध। दफा 28 ऋण असुली अधिकृत तोक्ने। नेपाल सरकारले कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतलाई ऋण असुली अधिकृत तोक्न सक्नेछ। ऋण असुली अधिकृतको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। दफा 29 अन्य कर्मचारी सम्बन्धी व्यवस्था। ऋण असुली अधिकृतको अतिरिक्त न्यायाधिकरण तथा पुनरावेदन न्यायाधिकरणको कार्य सञ्चालन गर्नका लागि नेपाल सरकारले आवश्यक कर्मचारी उपलब्ध गराउनेछ। दफा 30 अवहेलनामा कारबाही चलाउन सक्ने। न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरणले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्नेछ। न्यायाधिकरणले आफ्नो अवहेलना गरेको ठहर्याउने अभियुक्तलाई 1000 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्नेछ। पुनरावेदन न्यायाधिकरणले आफ्नो अवहेलना गरेको ठहर्याउने अभियुक्तलाई 5000 रुपैयाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्नेछ। उपदफा 1 वा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरणलाई सन्तोष हुने गरी अभियुक्तले क्षमा याचना गरेमा निजलाई कुनै सजाय नगरी क्षमा दिन वा सजाय तोकिसकेको भए सो सजाय घटाउन वा माफ गर्न वा सजाय मुल्तवी राखी तोकेको शर्त पालन भएमा सजाय कार्यान्वयन नगर्ने आदेश दिन सक्नेछ। दफा 31 बैङ्क तथा वित्तीय संस्थाले रकम तिर्नुपर्ने। यस ऐन बमोजिम ऋण असुली भइसकेपछि असुली भएको ऋण रकमको 1% रकम ऋण असुली शुल्क बापत सम्बन्धित बैङ्क वा वित्तीय संस्थाले न्यायाधिकरणलाई तिर्नुपर्नेछ। यसरी बैङ्क तथा वित्तीय संस्थाले ऋण असुली शुल्क तिर्दा निजले दफा 15 को उपदफा 2 बमोजिम बुझाएको रकम कटाई बाँकी रकम मात्र तिर्नुपर्नेछ। उपदफा 1 बमोजिम दाखिला हुन आएको रकम न्यायाधिकरणले नेपाल सरकारले तोके बमोजिम सञ्चित खातामा दाखिला गर्नुपर्नेछ। दफा 32 मुद्दा सर्ने। यो ऐन प्रारम्भ भएका बखत जिल्ला अदालत र उच्च अदालतमा छिन्न बाँकी रहेका यस ऐनको अधिकार क्षेत्रभित्र पर्ने ऋण सम्बन्धी मुद्दा सम्बन्धित न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरणमा सर्नेछन्। दफा 33 नियम बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ।